मसँग जति पनि जोडिनु हुने साथीहरू सबैजना हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। मलाई पनि हजुरहरूको साथ सपोर्टको एकदमै जरुरत छ र मैले पनि हजुरलाई एकदमै साथ सपोर्ट गर्नेछु। यस्तो हुन्छ, मैले चाहिँ कस्तो भन्दाखेरि प्रायः अब हाम्रो यो गाउँ हो नि त, घरि बत्ती हुँदैन, घरि के हुँदैन। अनि त्यसपछि त्यो अब एकछिन फुर्सद भएको बेला पनि के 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 कामहरू गरिराख्नु पर्ने हुन्छ। अनि कति साथीहरूको त अब भिडियो हेर्न पनि भ्याइराखेको हुँदैन। कतिपय मैले साथीहरूको चाहिँ मैले भिडियोहरू चाहिँ के गर्छु भन्दाखेरि अलिकति हेर्छु, कमेन्ट छोडिदिन्छु, त्यसपछि त्यत्तिकै मैले अनमा छोडिदिएर काममा गएको हुन्छु। उहाँहरूको भिडियो सकेर पनि अरूको भिडियोहरू पुरै चलिराखेको हुँदो रहेछ क्या। अनि र कति साथीहरूले चाहिँ फुल वाच भन्ने मात्रै, फुल भिडियो चाहिँ हेर्ने होइन भनेर भन्छ। अब यस्तो हुन्छ नि त, अब त्यो फुल भिडियो हेरेर हामी त अब बसिराख्न त सक्दैनौँ नि त, आफ्नो आफ्नो कामहरू भएको हुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि भिडियो प्ले गर्छु, त्यसपछि कमेन्ट छोडिदिन्छु, अनि त्यहाँदेखि त्यत्तिकै मोबाइल छोडिदिएर कामहरू गरिराखेको हुन्छु, मोबाइल चार्जमा लगाइदिएर। त्यस्तो हुन्छ साथीहरू। अब जसले जे जे भने पनि, जसो जसो भने पनि अब हामी सबैजना एक आपसमा अगाडि बढौँ है, सबैजना मिलेर, अनि एकअर्कामा साथ गरागर गरौँ। अनि नयाँ तथा पुराना जति पनि साथीहरू हुनुहुन्छ, मलाई मेरो भिडियो मन परेमा हजुरहरूले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गरिदिनु नभुल्नुहोला हजुरहरू सम्पूर्णले। अनि एकदमै धेरै गर्मी छ क्या, अनि त्यसपछि यो पसिना एकदम धेरै आइरहेको छ। अनि यो किचनतिर चाहिँ मेरो किचन चाहिँ हाम्रो तपाईँहरूको चाहिँ अब कटेज होला, मेरो कटेजको महल यो चाहिँ यसरी हाम्रो चाहिँ यसरी राखेको छु मैले चाहिँ। यस्तो छ मेरो कटेजको महल। हेलो, नमस्ते यहाँहरू सम्पूर्णमा, म राई च्यानलको तर्फबाट सदाझैँ आज पनि म हजुरहरू सामु आज एउटा भ्लग लिएर आइसकेको छु। आज मेरो भ्लग चाहिँ के के छ भन्दाखेरि मैले चाहिँ प्रायः म किचनदेखि स्टार्ट गर्छु सधैँ। अनि त्यसपछि बिहानै बज्यूहरूलाई खाजासाजा मैले चाउचाउ पकाएर दिइसकेँ। अनि त्यसपछि अहिले चाहिँ म खाना बनाउँदैछु। अब खानामा चाहिँ मेरो दालहरू पाकिसकेको छ। अनि त्यसपछि मैले यहाँ तरकारी चाहिँ के के पकाउँछु भन्दाखेरि म हजुरलाई देखाउँछु। अब यो गेडागुडी सँगै यहाँ यो मासु पनि छ। यो मासुसँगै म गेडागुडी पनि मिसाइदिन्छु। मासु चाहिँ म एकदमै ड्राई गर्छु, के भन्छ अरे, यो ब्रोइलरको मासु नभए चिकन गनाउँछ क्या फसक्क, त्यही भएर चाहिँ म एकदमै ड्राई हुने गरी फ्राई गर्छु। त्यसपछि अनि सानो उ गरेर मिडियम उमा ग्यासमा लो गरेर, एकदमै लो गरेर मैले चाहिँ फ्राई गर्छु। अनि त्यसपछि मासुमा लाउनको लागि मैले तयार गरेर राखेको छु यो अदुवा, लसुन। म चाहिँ अब यहाँ बसेर केलाउँछु। केलाउँछु म चाहिँ यो प्याज केलाउँछु। ससानो छ प्याज पनि। साथीहरू, मेरो कटेज चाहिँ यस्तो छ, कटेजको महल। तपाईँहरूले त देख्यो भने घिन पनि लाग्दो होला। गर्मी एकदमै छ। हिजो बेलुका चाहिँ पानी धेरै आएको थियो, अनि पानी आयो, पानी आएर अनि जे होस् धानलाई चाहिँ राम्रै भएको छ, जमेको पनि छ पानी। म चाहिँ यो गार्लिक पनि हालिदिनु पऱ्यो, रेड गार्लिक यो त्यो पनि मलाई हालिदिनु पऱ्यो। दुइटा हालिदिएँ मैले। अनि किनभने यहाँ फ्राई हुँदैछ नि त। प्याज काट्दैछु साथीहरू म चाहिँ। यहाँ चाहिँ दुईवटा लसुन लाउनु पऱ्यो। बटुकाहरू पनि कता कता पुगेछ हौ। फन फन घुमिरहेको छु म, पुरै फन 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 घुमिरहेको छु।
म दुईवटा मात्रै लाउँछु अब चाहिँ। अनि त्यसपछि यो अदुवा पनि म खौरिदिन्छु यसलाई यसरी। यसलाई चाहिँ तास्छु म यसरी। कुखुराको मासुमा त अदुवा भएन भने मिठै नभएको जस्तो हुने क्या। यसरी। म चाहिँ यतातिर यसरी काम गर्दैछु। मैले बोकालाई पनि पगालाइदिनु पर्ने थियो, त बिर्सेछु। अलिअलि भए पनि चल्थ्यो। यसलाई चाहिँ म यो बोक्रालाई चाहिँ छिलेर राखिरहेको छु। अनि यो अब सबै त म लगाउँदिनँ, अलिकति लगाउँछु। यो जिन्जर भयो, जिन्जर, अनि त्यसपछि यो ओनियन दुईवटा, अनि त्यसपछि गार्लिक। ए यो चाहिँ यो जिन्जर भयो, यो गार्लिक, लसुन, लसुन। यो चाहिँ यो प्याज कटिङ गरेर लगाइदिनु पऱ्यो। यस्तो धेरै घाम पानी हिजो त आउनु त आयो, तर एकदमै धेरै घाम छ, एकदमै धेरै घाम छ। यस्तो खल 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 हुन्छ, आमामा पसिनाको कुरै नगरौँ। मायाले यसरी। म अलिकति गेडागुडी पनि हालिदिन्छु, यति हालिदिन्छु, देखेन हौ, यति हालिदिन्छु। अलिकति म भरे चाउमिन खानुलाई राख्छु। लुगा पनि कति धेरै छ धुनु। जरा जरा रे हे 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 हे। तिमीलाई मात्र दिन्छु मेरो तिमी छौ र आकाश र धरती। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले चाहिँ यता मासु एकदमै सानो ग्यास बनाएर चाहिँ पकाइराखेको छु साथीहरू। मलाई चाहिँ मासु चाहिँ अलिकति त्यो खास त ब्रोइलरको मासु नखानुपर्ने हो, अब बजु खानु खोजिराखेको हुन्छ नि त। अनि म यस्तो 2 दिन 3 दिनमा यसो बिराएर ल्याइराखेको हुन्छु, ल्याइदिइराखेको हुन्छु। पहिले पहिले म नखाँदा पनि मैले बजुलाई ल्याएर पकाइदिइरहन्थेँ। मैले त मासुहरू त बेबी जन्मिनु जस्तो मेरो फागुनमा जन्मेको भनेपछि मैले खानु स्टार्ट गरेको चाहिँ पुसदेखि हो। त्यही पनि म सबैको खाँदिनँ, माछा खान्छु, कुखुराको मासु खान्छु। अरू पनि ट्राई गरेको तर मैले सकिनँ क्या, त्यो अलिक आत्माले नमागेको क्या मेरो चाहिँ। मैले लसुन पनि केलाइसकेँ। अब अलिकति मैले यो अदुवा पनि कटिङ गर्छु, मासुमा लगाउनु लागि। म सबै चाहिँ लगाउँदिनँ, किन भन्दाखेरि यो त धेरै हुन्छ नि त, अलिकति मात्रै लगाउँछु। साथीहरू हेर्नु न, काम गर्दा गर्दा यस्तरी पसिना आउँछ। म चाहिँ साथीहरू के भन्छ अरे, बिहान चाहिँ के अरे सादा पानीले मुख धुने हो। त्यसपछि मैले नो मेकअप, केही पनि क्रिम पनि केही हुँदैन, सनस्क्रिन पनि केही पनि लगाउँदिनँ। सनस्क्रिन त मसँग छ तर पनि म लगाउँदिनँ, किनभने त्यो घरमा एकैछिनमा पसिना आउँछ नि त काम गर्दा गर्दै, सो त्यो कारणले गर्दाखेरि चाहिँ म लगाउँदिनँ। मैले किचनमा काम गर्दा गर्दै यति धेरै पसिना आएको छ कि यो कुरै नगरौँ। अनि त्यसपछि घमौरोको त यो पुरै छाला पत्र पत्र यस्तो भइरहेछ। यो हात पनि कस्तो घिन लागिरहेछ मलाई त, यस्तो पुरै पत्र पत्र भइरहेछ मेरो, यस्तो भइरहेछ, पुरै बढी बढी आइरहेछ पुरै यस्तो। यो ढाडहरूमा पनि एकदमै धेरै आएको छ, त्यसपछि हातहरूमा अनि खुट्टाहरूमा सबै आएको छ। साथीहरू मेरो चाहिँ अब यतातिर यो चाहिँ मैले यो यसरी तेलमा तारेको मात्रै हो। म यो तेल चाहिँ सबै निकाल्छु। अनि त्यसपछि अलिक मजाले यो ड्राई भएपछि चाहिँ अनि मैले पिसेको मसला राख्छु। त्यसपछि काटेर राखेको अदुवा लसुन पनि लगाउँछु। अब यतातिर चाहिँ अब म मसला पिस्छु। पहिले सिलौटोलाई यसरी पखाल्छु। यो त अब यस्तो नि त, अब धोएर राखेको त हुन्छ, तर पनि अब के के फोहोरहरू धुलोहरू पसेको हुन्छ नि त। अनि त्यही म चाहिँ सधैँ धुन्छु। मान्छे नराम्रो भए पनि अलिक मलाई चाहिँ सफै चाहिन्छ कि। यो मसला पिसेर यस्तो छिद्रै छिद्र भइसकेको छ यहाँ। साथीहरू म चाहिँ अब यहाँ मसला पिस्छु। अब म चाहिँ यो अदुवा लसुन पिस्छु अनि मसला पनि, तर म सबै पिस्दिनँ साथीहरू, किन भन्दाखेरि अनि यो धेरै हुन्छ नि त। अलिकति मसला पनि यहाँ छ, यो जिरा धनियाँ थोरै लाउँछु यति। अनि त्यसपछि आएर पहिले चाहिँ अलिकति थोरै पिस्छु जिरा अदुवा लसुन। यो चाहिँ मैले सुकाएर राखेको मजाले पिसिन्छ। अदुवा चाहिँ मैले यति लगाएँ। त्यसपछि लसुन गार्लिक चाहिँ यति लगाएँ मैले, यति। अलिकति लसुन चाहिँ म बढी नै हाल्छु यति। लङ सुत्नु पनि थियो, कता पऱ्यो, यस्तो झरेको छ।
खुर्सानी पनि पिसेको। अब म चाहिँ मसला चाहिँ धेरै पिस्न सक्दिनँ। अब चाहिँ म यसलाई चाहिँ उठाउँछु स्पन्ज ल्याएर। स्पन्ज ल्याएर बटुकोमा उठाउँछु। म चाहिँ हातले छुँदिनँ किनभने पिरो छ, नानीहरूलाई दुध खुवाइरहनुपर्छ नि त, त्यही भएर। मसला चाहिँ देखेको छैन, म यस्तो भएको छ पिसेर। अदुवा, लसुन, ल्वाङ, सुकमेल अनि त्यसपछि खुर्सानी यति पिसेको छु साथीहरू। के गर्नुभएको हौ बोजू?
खेलेको नि नानीलाई।
बच्चा जस्तो। काम छैन?
म सानी हो नि त अनि।
ए।
नामै सानी।
लुगा धुनुपर्ने यहाँनिर, नानीले कति धेरै उ गरेको छ, आची गरेछ।
आची गर्छ त नि छोरो।
छोरो चाहिँ भन्ने, लुगा चाहिँ नधुने, काहीँ नभएको बोजू।
धुन्छु नि तपाईँ नभएदेखि। ए हे, मेरो छोरोको धुँदिनँ त। म नछोड्नु।
यस्तो तपाईँको दाँत त बोजू अझै पनि कति राम्रो, पहिले राम्रो थियो होला नि?
पहिले त राम्रो थियो नि, पछि पो सुई लाएर पो उखेल्नु परेको त।
हो र?
गाईहरूमा। र त मासु खानु पनि यहाँ एउटा यता, एक यता मिलेको छैन क्या, अनि त्यो हड्डीहरू टोक्नु हुँदैन।
ए। हो र?
अँ, त्यसो पारि चाहिँ यहाँ र यो चाहिँ यहाँ छ नि, अलिअलि टोक्छु।
हिजो लुगा सबै भिजेर यता हामीले बार बारमा सुकाइरहेको छौँ हिजो है, पानी आएर है बोजू?
अन्त नि। म त अब नानी चाहिँ उतै लानु पर्यो। म यहीँनिरै सुत्नु भनेर बसिराखेको क्या म चाहिँ। नजानु पर्यो, म कोठा भनेर फोहोर मैला थियो। त्यत्तिकै सुत्नु पर्यो अनि हत्ता निन्द्रा लाग्यो मलाई।
उ त्यो यो हात भएको चाहिँ चाबी झुन्ड्याउने हो कि बोजू? तलको हाम्रो छ नि किचनको चाबी झुन्ड्याउनुपर्छ।
अँ। अनि त्यो हाम्रो त्यहाँको त्यो चाहिँ कुन चाहिँले लग्यो?
के जाति?
अघि मैले खोजेँ नि, परेको क्या चाबीको छैन, कुन चाहिँले त्यो खोल्नु लानुको लागि त्यसो गरेको होला नि। कस्तो कस्तो मान्छे हुन्छ नि। अब किन चाहिएको त?
कस्तो कस्तो मान्छेहरू छ नि।
अँ। नानीको सानोको पुसिराखेको बुबु आएन क्या र अनि।
खाजा खानु भएन चाउचाउ?
खाएको त।
ए।
अब अपट्टिको बुबु।
तपाईँको मैले भिडियो गरिरहेको छु, थाहा छ?
कुन त? किन त? किन त्यसो गर्नुभएको त?
हो। के के बोल्नुहुन्छ भनेर रेकर्ड गरिराखेको नि।
सानो सानो निदायो त। सानो मान्छे, ए सानो मान्छे हौ, सानो मान्छे।
अब म यो के अरे बसाल लिएर लुगा धुन्छु।
ल ल है ल भनिदेऊ न। ए।
अहिले त धारा उयो खेतमा त पानी छ्याम्मै भएछ।
भयो नि, खोइ त अब छानछुन गर्ने मान्छे छैन, के गर्नु भरे।
छानछुन त गरेको छ, गरेरै पानी लगाएको हो नि त नि, उको बोरिङको पानी।
अनि पहिले त हो नि।
यस्तो पानी हिजो चाहिँ पानी राति धेरै ठुलो आयो, अनि खेतमा नि पुरै जमिरहेछ पानीहरू उतातिर। अनि त्यसपछि तर अहिले बिहान चाहिँ घाम लागिरहेछ भने त यस्तो टन्टलापुरो घाम छ। यस्तो घाम छ पुरै। यता बारतिर चाहिँ हिजो पानी आएकोले हाम्रो पुरै भइरहेछ।
ए, उडायो है त्यो नानीले खेलाउने। आमामा, आमामा, आमामा। ए, के भन्छ? ए।
पकाउँदैछु। छोपिदिन्छु। पानी ल्याउनु पऱ्यो साथीहरू, पानी ल्याउनु पऱ्यो यो दुईवटा जगमा। यतातिर आमामामा, घाम त यस्तो टल्केको छ कि धान यस्तो भइरहेछ। अनि यो पानी हिजो बेलुका परेको थियो नि त, अनि यति जमेको छ पानी चाहिँ। नरिवल फुटाएर यहाँनिर सुकाएको यो चाहिँ। मेरो लुगा धुँदा यति धेरै ढिक भइरहेको छ, मेरो त्यो बिचै सन्चो छैन। पानी खाएपछि यतातिर चाहिँ हाम्रो तरकारीहरू सबै मऱ्यो, फर्सीहरू।
पानी ल्याएँ यो जगमा। यसमा एकदम सजिलो हुन्छ पानी भर्नलाई। यता मेरो दाल रेडी भइसकेको छ। एकछिन मजाले पानी पाकोस्। म चाहिँ यो यहाँ पानी यति लगाइदिएर बोकालाई सार्नु जानु पऱ्यो। अलिअलि भए पनि घाँस खान्छ, छोपिदिनु पऱ्यो। अनि त्यसपछि म चाहिँ बोका सार्नु जानु पऱ्यो। सानो ग्यास बनाइदिनु। खोर चाहिँ यतातिर छ, कस्तो हाँचिरहेको छ। घाँस पनि मजाले खाना छ हौ। यहाँ छ मेरो बोकाहरू चाहिँ। अब म पगा लगाइदिनु पऱ्यो। म चाहिँ बोकाहरू बाँधिसकेँ यतातिर, अनि यता पनि छ बोका। सकेँ। हाम्रो घर वरिपरिको दृश्य चाहिँ यस्तो छ। इन्भाइरोमेन्ट चाहिँ पाकेको क्या अम्बा, सबै किराले खाए जस्तो छ। अम्बा नि भएछ। अब बाख्रा पगा लगाउँदाखेरि चिप्राले गएको। साथीहरू, म तरकारी नुन लागेको लागेन, अलिकति चाख्नु पऱ्यो म। चाख्नु पऱ्यो, नुन लागेको लागेन मैले। C C C C C C C C. नुनै लागेन मैले। नुनै नलागे पनि मिठो छ। अलिक पिरो पिरो भयो।
हल्का ग्रेभी टाइपको बनाएको छु। ल साथीहरू, मेरो चाहिँ किचनमा रेडी भइसक्यो तरकारी। यस्तो रेडी भइसक्यो। यस्तो रेडी भइसक्यो मेरो चाहिँ तरकारी पाकिसक्यो। अब ल यत्तिकै। ल भयो।